राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको अभिमुखीकरणले सांसद दक्षता विकासको प्रयास देखाए पनि बालेन शाहको अनुपस्थिति र नेतृत्व समन्वयको प्रश्नले आन्तरिक कमजोरी उजागर गरेको छ। भर्खरै सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा रास्वपामाथि जनताले अपार भरोसा देखाए पनि पार्टी र बालेनको कित्ता स्पष्ट नहुँदासम्म संशयले डेरा जमाएको हो।
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले मंगलबारदेखि ललितपुरमा सुरु गरेको दुई दिने अभिमुखीकरण कार्यक्रमले एकातिर नयाँ सांसदहरूलाई संसदीय अभ्यासमा दक्ष बनाउने उद्देश्य बोकेको छ भने अर्कोतिर पार्टीभित्रकै संरचनागत चुनौती र नेतृत्वगत प्रश्नहरूलाई सतहमा ल्याएको छ। छोटो समयमै ठूलो जनमत पाएको रास्वपाले आफ्ना अधिकांश नयाँ तथा अनुभवहीन सांसदहरूलाई संसदको संरचना, विधेयक निर्माण प्रक्रिया, बजेट तथा सुशासनका आधारभूत पक्षबारे प्रशिक्षित गर्न खोज्नु स्वाभाविक र आवश्यक कदम हो। तर कार्यक्रम सुरु हुँदा नहुँदै देखिएको नेतृत्व अनुपस्थितिको विषयले भने सकारात्मक सन्देश भन्दा बढी प्रश्न जन्माएको छ। उद्घाटनमै वरिष्ठ नेता बालेन शाहको अनुपस्थिति र त्यसबारे पार्टीभित्रै उठेका जिज्ञासाले रास्वपाको आन्तरिक समन्वय कतिको मजबुत छ भन्ने संकेत दिएको छ।
यसपटकको निर्वाचनमा आदरणीय वरिष्ठ नेता बालेन्द्र शाह र रवि लामिछाने दुईजनाको उपस्थिति र दुईजनाप्रति गरेको आशा, भरोसा, विश्वास, उहाँहरूको इमान्दारिता, उहाँहरूको लगनशीलता र उहाँहरूको क्षमता अनि हामीहरू एउटा जोस र जाँगरले एउटा हुटहुटी लिएर आएका तपाईँ हामीहरू हामी धेरै टाढा जानुपर्नेछ। यो देशलाई नयाँ सन्देश दिनुपर्नेछ, जनतालाई नयाँ सन्देश दिनुपर्नेछ, न कि अर्को निर्वाचनसम्म पुग्दै गर्दा नेपाली जनताले प्रतिपक्ष नै नहुने गरी राष्ट्रिय स्वतन्त्र पार्टीलाई मतदान गर्ने अवस्था सिर्जना होस्। त्यो काम भाषण गरेर र सधैँ आदरणीय पार्टी सभापति रवि लामिछाने र बालेन्द्र शाहलाई दौडाएर सम्भव।
रास्वपा उपसभापति डीपी अर्यालले भ्रष्टाचार अन्त्य र सुशासन स्थापना गर्न जनअपेक्षा अनुसार काम गर्नुपर्ने बताए पनि व्यवहारिक तहमा नेतृत्व बीचको तालमेल कमजोर देखिनु चुनौतीपूर्ण संकेत हो। विशेषतः बालेन जस्तो उच्च जनअपेक्षा बोकेको पात्र पार्टी कार्यक्रममा निरन्तर अनुपस्थित रहनु केवल व्यक्तिगत कार्यशैलीको विषय मात्र होइन, समग्र राजनीतिक सन्देशसँग जोडिएको मुद्दा बन्न सक्छ। नयाँ सांसदहरूकै भनाइमा पार्टीको संरचना, आन्तरिक राजनीति र कार्यदिशाबारे अझै स्पष्टता अभाव देखिन्छ। यस्तो अवस्थामा अभिमुखीकरणले केवल ज्ञान दिने मात्र होइन, साझा दृष्टिकोण निर्माण गर्ने माध्यम बन्नुपर्छ। रास्वपाका अर्का उपसभापति डाक्टर स्वर्णिम वाग्लेले नेपालमा अहिले पार्टीलाई ठूलो जनमत प्राप्त भएको भन्दै सचेत भएर जनप्रतिनिधिहरू देश र जनताका लागि क्रियाशील हुनुपर्नेमा जोड दिए। उनले आफूहरू कानून बनाउन आएको र आफ्नै नेतृत्वमा सरकार बन्दा पनि सरकारको कामको समीक्षा, अनुगमन गर्ने, निगरानी गर्नुपर्नेमा जोड दिए। पदको गरिमालाई न्याय गर्नका लागि सबैले थप मेहनत गर्नुपर्नेमा उनको जोड थियो।
व्यक्तिगत समस्या समाधान गर्न हामी आएका होइनौँ, हामी प्रणालीलाई नै बदल्न आएका हौँ, सुधार्न आएका हौँ। त्यो मर्म बोकेर अगाडि जाउँ। र 5 र अन्तिममा यो ज्ञान र संस्कार, ज्ञान पनि, नलेज पनि र संस्कार पनि, एउटा रिफाइन्ड कल्चर हैन, रास्वपाको डिएनए भन्ने गरेका छौँ हामीले। त्यो कल्चर, त्यो संस्कारमा आधारित परिपक्व राजनीति गर्न हामी यहाँ आएका छौँ। त्यसैले उमेर र अनुभवमा अलिक कम देखिए पनि हामी बदमासी गर्दैनौँ, भ्रष्टाचार गर्दैनौँ। हामी चाहिँ यो जिम्मेवारी बोधलाई असाध्यै गम्भीरतापूर्वक अगाडि लान्छौँ। नीति निर्माणका लागि चाहिने अध्ययनहरू, तथ्य प्रमाणहरू, गरिनुपर्ने सरसल्लाह परामर्शहरू, नेपाली समाजलाई बुझ्ने प्राज्ञिक कुराहरू।
वाग्लेले कानून निर्माणसँगै सरकारको निगरानी र समीक्षा गर्नुपर्ने सांसदको भूमिकामा जोड दिएका छन्, जुन परिपक्व संसदीय अभ्यासका लागि महत्त्वपूर्ण हो। तर त्यही भूमिकालाई प्रभावकारी बनाउन दलभित्र स्पष्ट नेतृत्व, अनुशासन र साझा राजनीतिक लाइन अपरिहार्य हुन्छ। अहिलेको अभिमुखीकरण कार्यक्रमले रास्वपालाई दुई सन्देश दिएको देखिन्छ। पहिलो, दक्ष र क्षमता विकासको आवश्यकता। दोस्रो, आन्तरिक एकता र नेतृत्व समन्वयको अपरिहार्यता। यदि यी दुई पक्ष सन्तुलित गर्न सकेन भने ठूलो जनमत पाएको दलको राजनीतिक आयु र प्रभावकारितामाथि प्रश्न उठ्ने देखिन्छ।